नमस्कार। पर्सि चैत 13 गते शुक्रबार दिनको 12 बजेर 34 मिनेट जाँदाको शुभ साइतमा बालेन शाहले प्रधानमन्त्रीको शपथ खाँदैछन्। शपथ समारोहमा सम्भवतः इतिहासमै पहिलो पटक प्रधानमन्त्रीका रूपमा उनले शपथ खाइरहँदा 108 बटुकहरूले मन्त्रोच्चारण गर्नेछन्। त्यसैगरी 108 बौद्ध धर्मावलम्बी लामाहरूले उपस्थितिमा आफ्नो धर्म र कर्म अनुसार विधि र अनुष्ठान गर्नेछन् र त्यसैगरी शङ्खनाद गर्नेछन् 7 जना ब्राह्मणहरूले। यो अभूतपूर्ण र हिन्दू, बौद्ध र सनातन परम्परा अनुसारका यस्तो किसिमको कर्मको बहुसङ्ख्यकले असाध्यै प्रशंसा गरेका छन् भने कतिपयले चाहिँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीले यसरी शपथ ग्रहण गर्नुलाई चाहिँ धर्मसँग पनि जोडेका छन् र धर्मको पक्षधरतासँग जोडेका छन्। तर नेपालमा बहुसङ्ख्यक, विशेष गरी 80% भन्दा बढी हिन्दू र झन्डै 10% को हाराहारीमा बौद्ध धर्मावलम्बी र ओमकार परिवारका 90% भन्दा बढी धर्मावलम्बी भएको देशमा जनताको भावनालाई आत्मसात गर्दै त्यसलाई सम्मान गर्दै गरिएको शपथको यो शैलीको सर्वत्र प्रशंसा गरिएको छ र व्यक्तिगत रूपमा मलाई पनि यो राम्रो र अनुकरणीय अभ्यास लागेको छ। किनभने हामी जुनै पनि शुभ कार्य गर्नु अगाडि भगवानको आराधना गर्छौँ, मन्दिरमा दर्शन गर्छौँ। चुनावको पूर्व सन्ध्यामा पनि हामी देशभरिका मन्दिरमा दर्शन गर्न र आशीर्वाद लिनलाई तछाड मछाड गर्ने उम्मेदवारहरू देखियो। त्यसैले गर्दा वैधानिक रूपमा शासन सत्तामा आरोहण गरिरहँदा जनता र ईश्वरका नाममा शपथ खाइरहँदाखेरि यही विधिपूर्वक यही माटोको सुवास र सुगन्धसहित यसरी शपथ ग्रहण गर्नु यो एउटा नौलो र सँगसँगै अनुकरणीय अभ्यास हो। त्यसैले यसका लागि बालेन शाह र भावी प्रधानमन्त्री बधाईका पात्र हुनुहुन्छ। अब बालेन शाह प्रधानमन्त्रीका लागि नियुक्त भइरहँदा यस अगाडि को को कहिले कहिले र कति कति उमेरमा प्रधानमन्त्री हुनुभएको थियो त? बालेन शाह पछिल्लो समय चाहिँ विशेष गरी 46 सालपछि चाहिँ सबैभन्दा कम उमेर समूहको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ 36 वर्षको हुनुहुन्छ। तर उहाँभन्दा कम उमेरका प्रधानमन्त्री पनि यस अघि भइसकेका थिए। हामीले विशेष गरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे यताका प्रधानमन्त्रीहरूको चाहिँ कुन प्रधानमन्त्री कुन समयमा प्रधानमन्त्री हुनुभएको थियो, कति अवधि हुनुभएको थियो र उहाँहरूको उमेर के थियो भन्नेलाई सरसर्ती यहाँहरू समक्ष फेरिस्ता प्रस्तुत गर्दैछौँ। विगतमा नेपालमा प्रधानमन्त्रीको जिम्मेवारी अर्थात् पदलाई विभिन्न नामले चिनिने गरिन्थ्यो। त्यही नाम कामको फरकपनले नेपालको पहिलो प्रधानमन्त्री को हो भन्ने विषयमा इतिहासकारहरूबीचमा पनि फरक फरक मत रहेको पाइन्छ। मूलकाजी दामोदर पाण्डे, मुख्तियार भीमसेन थापा बीचमा को पहिलो प्रधानमन्त्री भन्ने विवाद अर्थात् फरक मत रहेको छ। पदका हिसाबले देखिएको यो मतको तथ्य र तर्कका आधारमा के होला फेरि खोजी गर्दै गरौँला। तर यहाँ चाहिँ हामी दामोदर पाण्डे र भीमसेन थापाभन्दा अघि पनि प्रधानमन्त्री सरहको भूमिकामा काम गरेका व्यक्तिहरूले कसले कति समय काम गरे त्यो सरसर्ती हेर्नेछौँ। नेपाल एकीकरणपछि विक्रम सम्वत 1824देखि 1859 सालसम्म प्रधानमन्त्री सरह 7 जनाले काम गरेका रहेछन्। देवान पदमा पहिलो पटक 1832मा नियुक्त भएका वंशराज पाण्डेले पहिलो खण्डमा 3 वर्ष काम गरे। राजा प्रताप सिंह शाहका पालामा वंशराजले 37 वर्षको उमेरमा देवान पदको जिम्मेवारी पाएका थिए। उनले 1832देखि 1835सम्म 3 वर्ष काम गरे। दोस्रो पटक राजा रणबहादुर शाहका पालामा 1838देखि 1841सम्म दिवान अर्थात् मन्त्री नायकका रूपमा 3 वर्ष काम गरे। राजा प्रताप सिंह शाहकै पालामा 25 वर्षीय स्वरूप सिंह कार्कीले 1 वर्ष काम गरे। सम्भवतः कार्की सबैभन्दा कम उमेरमा प्रधानमन्त्री बन्ने उनकै नाममा त्यो इतिहास र अभिलेख छ। उनी 25 वर्षका थिए। राजा रणबहादुर शाहका पालामा काजी मूलकाजीको जिम्मेवारी सहित सर्वजित राणा मगरले 1 वर्ष काम गरेका थिए। 26 वर्षको उमेरमा काजी जिम्मेवारी पाएका उनले 1833 सालसम्म काम गरेका थिए। त्यसपछि दिवान मन्त्री नायकका रूपमा वंशराज पाण्डे आएका थिए र त्यसपछि मूलकाजी जिम्मेवारी सहितमा अभिमान सिंह बस्न्यातले 9 वर्ष काम गरे। 41 वर्षमा जिम्मेवारी पाएका उनले राजा रणबहादुर शाहको विश्वास पात्रका रूपमा राजकाज सम्हालेका थिए। अभिमान सिंह बस्न्यातसँगै बराबर जिम्मेवारीमा मूल चौतारिया पदसहित बहादुर शाहलाई जिम्मेवारी दिएको थियो। उनी राजपरिवारभित्रकै सदस्य थिए। मूल चौतारियाको जिम्मेवारी पाउँदा बहादुर शाह 26 वर्षका थिए। राजा गिरमण युद्ध वीरविक्रम शाहले 1850देखि 7 वर्ष मूलकाजीको जिम्मेवारीसहित कीर्तिमान सिंह बस्न्यातलाई ल्याएका थिए। उनी त्यसबेला 34 वर्षका थिए।
उनीपछि 1857मा मूलकाजीकै जिम्मेवारीमा बख्तावर सिंह बस्नेतले जिम्मेवारी पाएका थिए। उनले पनि 2 वर्ष काम गरे। 1859मा दामोदर पाण्डेले मूलकाजी मुख्तियारको जिम्मेवारी पाएका थिए। 51 वर्षको उमेरमा जिम्मेवारी सम्हालेका पाण्डे एक वर्षकै दौरानमा बाहिरिनु परेको थियो। पाण्डेले सम्हालेको मूलकाजी मुख्तियारीलाई पनि प्रधानमन्त्रीकै रूपमा मानेर केही इतिहासकारहरूले उनी पहिलो प्रधानमन्त्री भन्ने गरे पनि प्रधानमन्त्री पद पाएर 31 वर्ष काम गरेका भीमसेन थापा भने नेपालको इतिहासमा पहिलो प्रधानमन्त्रीका रूपमा अधिकांश ऐतिहासिक दस्तावेजहरूमा पुष्टि गरेर उल्लेख गर्ने गरिएको छ। 1831 सालमा जन्मिएका भीमसेन थापा 32 वर्षको उमेरमा 1863मा मुलुकको प्रधानमन्त्री भएर काम गरे। उनले 1894सम्म यो जिम्मेवारी सम्हाल्ने अवसर पाए। भीमसेन थापापछि पण्डित रङ्गनाथ पौडेलले नेपालको प्रधानमन्त्री भएर काम गरे। 65 वर्षको उमेरमा प्रधानमन्त्री बनेका उनले एक वर्ष काम गरे। 1895मा 55 वर्षीय चौतारिया पुष्कर शाहले प्रधानमन्त्रीको जिम्मेवारी पाएका थिए। एक वर्ष काम गरेका शाहपछि 51 वर्षीय रणजङ पाण्डेले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। उनी पनि एक वर्ष नै टिक्न सकेनन्। 36 वर्षीय चौतारिया फत्तेजङ शाहले भने 1897देखि 1900सम्म 3 वर्ष जिम्मेवारी सम्हालेका थिए। 46 वर्षीय माथवर सिंह थापा 1999सम्म प्रधानमन्त्री बने। उनले 2 वर्ष काम गरेपछि प्रधानमन्त्रीको जिम्मेवारी दोस्रो पटक चौतारिया फत्तेजङ शाहले पाए। उनी प्रधानमन्त्री भएकै समयमा 1903 असोज 2 गते उनको हत्या भयो। यो घटनालाई कोत पर्वको नामले चिनिन्छ। यही कोत पर्वपछि जङ्गबहादुर राणाको उदय भएको थियो। उनी नेपालमा राणा शासन सुरुवात गर्ने प्रधानमन्त्री हुन्। नेपालमा राणा शासन 1903देखि 2007 सालसम्म 104 वर्ष चलेको थियो। तत्कालीन प्रधानमन्त्रीलाई श्री तीन महाराज भनेर सम्बोधन गर्ने गरिन्थ्यो। 204 वर्षको राणा शासनमा जङ्गबहादुर राणा, बमबहादुर राणा, कृष्णबहादुर राणा, रणोद्दीप सिंह बहादुर राणा, वीर शमशेर जबरा, देव शमशेर जबरा, चन्द्र शमशेर जबरा, भीम शमशेर जबरा, जुद्ध शमशेर जबरा, पद्म शमशेर जबरा र मोहन शमशेर जबरा नेपालको प्रधानमन्त्री बनेका थिए। जङ्गबहादुर राणाले भने दुई पटक श्री तीन महाराज भएर शासन सम्हालेर पहिले 31 वर्षीय उमेरमा 1903 असोज 2 गतेदेखि 1913 साउन 19 गतेसम्म काम गरे। त्यसपछि आएका बमबहादुर राणाले 1913देखि 1914सम्म शासन सत्ता सञ्चालन गरे। प्रधानमन्त्रीको जिम्मेवारी पाउँदा बमबहादुरको उमेर 39 वर्षको थियो। त्यसपछि अर्का प्रधानमन्त्रीका रूपमा कृष्णबहादुर राणाले काम गरे। उनले पनि केही दिन मात्रै काम गरे। 1914मा उनले जिम्मेवारी सम्हाल्दाखेरि केही समयमै उनले हटाइएको थियो। कृष्णबहादुरलाई हटाइएर जङ्गबहादुर नै फेरि देशको प्रधानमन्त्री भए। उनी दोस्रो पटक 1914मा जिम्मेवारी सम्हाले र 1933सम्म देशको प्रधानमन्त्री भए। यसरी जङ्गबहादुर राणा नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली भएर शासन गर्ने पहिलो प्रधानमन्त्री हुन्। जङ्गबहादुर राणापछि नेपालको प्रधानमन्त्रीका रूपमा रणोद्दीप सिंह बहादुर राणा प्रधानमन्त्री भएका थिए। उनी 52 वर्षको उमेरमा 1933 सालदेखि 1942 सालसम्म प्रधानमन्त्री भए। त्यसपछि वीर शमशेर जबरा नेपालको प्रधानमन्त्री भए। वीर शमशेरदेखि आफ्नो प्रधानमन्त्रीत्वको पद र नामको पछाडि जङ्गबहादुर राणा अथवा जबरा लेख्ने गरियो। 1942मा उनी प्रधानमन्त्री बनेका थिए, जति बेला उनी 34 वर्षका थिए। वीर शमशेर नेपालको प्रधानमन्त्री बने पश्चात देव शमशेर जबरा प्रधानमन्त्री बने। 1957 सालमा प्रधानमन्त्री बनेका उनी पनि केही समय मात्रै टिके, तर उनले निकै सुधारका कामहरू आफ्नो प्रधानमन्त्रीत्वमा गरेका थिए। उनको ऐतिहासिक र उल्लेख्य काम भनेको नेपालमा छापाखानाको विस्तार गर्नु, विशेष गरी गोरखापत्र उनकै पालादेखि सुरु भयो। जय पृथ्वीबहादुर सिंहलाई गोरखापत्रको संस्थापक सम्पादक समेत बनाइएको थियो र त्यो कीर्तिमान उनको सुधारका कारणले नै राणा शासन टिक्दैन, जनता सुसूचित हुन्छन् भनेर उनलाई हटाइयो। त्यसपछि 1958मा देशको प्रधानमन्त्रीका रूपमा चन्द्र शमशेर जबरा उदाए। 39 वर्षकै उमेरमा प्रधानमन्त्री भएका चन्द्र शमशेरले 1986मा काम गर्ने अवसर पाए। उनका पनि ऐतिहासिक काम छन्। उनी पहिलो एसएलसी पास गर्ने राणा प्रधानमन्त्री मात्रै थिएनन्। उनकै पालामा दास प्रथा पनि उन्मूलन भयो। लामो शासनकालमा निकै सुधारका काम पनि उनले गरेका थिए। राजा त्रिभुवनका पालामा प्रधानमन्त्री बनेका राणाले 1977 सालमा यो प्रथाको अन्त्य गरेका हुन्। चन्द्र शमशेरपछि 65 वर्षे भीम शमशेर जबरा नेपालको प्रधानमन्त्री भए। 1986मा नियुक्त भएका उनले 1989मा शासन सम्हाले। त्यसपछि जुद्ध शमशेर जबरा नेपालको प्रधानमन्त्री भए। प्रधानमन्त्री हुँदा उनी 58 वर्षका थिए। जुद्ध शमशेरले 2002 सालसम्ममा 13 वर्ष काम गरेका थिए। त्यसपछि पद्म शमशेर नेपालको प्रधानमन्त्री भए। 2002 सालमा प्रधानमन्त्री नियुक्त हुँदा पद्म शमशेर 65 वर्षका थिए। उनले 2005 सालसम्म शासन गरे। राणाकालको अन्तिम प्रधानमन्त्रीका रूपमा भने मोहन शमशेर जबरा भए। उनी 2005 सालमा प्रधानमन्त्री नियुक्त भएर 2007 साल फागुन 7 गते प्रजातन्त्र आए पश्चात पनि उनी 2008 साल कार्तिक 26 गतेसम्म प्रधानमन्त्री भए। 2007 सालको प्रजातन्त्र आएपछि 2017 सालसम्म 5 जना प्रधानमन्त्री भएका थिए। राणा शासनपछि बनेको सरकारमा 40 वर्षीय मातृका प्रसाद कोइराला 2008मा प्रधानमन्त्री भए। उनी नेपाली कङ्ग्रेसका तर्फबाट अर्थात् राजनीतिक दलका तर्फबाट प्रधानमन्त्री हुने पहिलो व्यक्ति थिए। एक वर्ष नबित्दै 2009 सालमा उनीको प्रधानमन्त्रीत्व हट्यो। त्यसपश्चात राष्ट्रिय प्रजा परिषदबाट मातृका प्रसाद कोइराला दोस्रो पटक फेरि उनी केही समयको अन्तराल पश्चात प्रधानमन्त्री भए। 2010 सालमा उनी प्रधानमन्त्री भए र झन्डै एक वर्ष शासन सञ्चालन गरे। राजा त्रिभुवनको मृत्यु भएर 2011 सालमा राजा महेन्द्र राजगद्दीमा आएपछि फेरि उनलाई शासन सत्ताबाट हटाए। केही समय आफै कार्यकारी प्रमुखको जिम्मेवारी लिए र त्यसपश्चात नेपाल प्रजा परिषदका टङ्का प्रसाद आचार्यलाई 2012 सालमा प्रधानमन्त्री बनाएका छन्। उनी पनि 6 महिनाको हाराहारीमा मात्रै प्रधानमन्त्री बन्न पाए। त्यसपश्चात संयुक्त प्रजातन्त्र पार्टीका तर्फबाट कुँवर इन्द्रजित सिंह प्रधानमन्त्री बने। 2014 सालमा उनी प्रधानमन्त्री बन्दा 52 वर्षका थिए। त्यसपश्चात चुनावी प्रयोजनका लागि नेपाली कङ्ग्रेसका तर्फबाट सुवर्ण शमशेर प्रधानमन्त्री निर्वाचित भए। उनी 2015 सालमा प्रधानमन्त्री भएर 16 सालसम्ममा आम निर्वाचन नगराउन्जेलसम्म प्रधानमन्त्री भए। उनी प्रधानमन्त्री भए पश्चात भने 2016 सालमा विश्वेश्वर प्रसाद कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा निर्वाचित भए। उनी निर्वाचित हुँदा 46 वर्षका थिए। दुई तिहाई बहुमत ल्याएका विश्वेश्वर प्रसाद कोइरालाले पनि आफ्नो कार्यकाल पुरा गर्न सकेनन् र राजा महेन्द्रले 2017 साल पुस 1 गते उनलाई मात्रै अपदस्थ गरेनन्। त्यसको 22 दिन पश्चात पुस 22 देखि राजनैतिक दलहरूमा समेत पूर्ण रूपमा प्रतिबन्ध लगाए र निर्दलीय पञ्चायती व्यवस्था प्रारम्भ भयो। राजा महेन्द्रले पनि 2017 साल पुस 1 गतेदेखि 2019 सालसम्म प्रत्यक्ष रूपमा शासनको नेतृत्व आफै गरे, जति बेला उनी 40 वर्षका थिए। त्यसपश्चात उनले तुलसी गिरीलाई प्रधानमन्त्री बनाए। तुलसी गिरी सम्भवतः 2007 साल यताको सबैभन्दा कम उमेर समूहका प्रधानमन्त्री हुन्। उनी प्रधानमन्त्री हुँदा 33 वर्षका थिए। उनी 2019 सालमा प्रधानमन्त्री बनिरहँदा उनको प्रधानमन्त्रीत्वको पहिलो कार्यकाल 2020 सालसम्म अर्थात् करिब एक वर्ष मात्रै कायम रह्यो। दोस्रो पटक 2020 सालदेखि 2021 सालसम्म करिब एक वर्ष फेरि गिरीलाई हटाएर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइएको थियो। थापा पनि पटक पटक देशको प्रधानमन्त्री बने। उनको पनि प्रधानमन्त्रीको 5 कार्यकालको कीर्तिमानी इतिहास छ। पहिलोपटक प्रधानमन्त्री हुँदा उनी 36 वर्षका थिए। सूर्यबहादुर थापा र तुलसी गिरीको प्रधानमन्त्रीत्वको आलो पालो पनि बडा रोचक छ। सूर्यबहादुर थापा घरि प्रधानमन्त्री बन्थे त त्यस पछाडि लगत्तै तुलसी गिरी प्रधानमन्त्री। 2025 सालसम्ममा 4 वर्षसम्म प्रधानमन्त्रीत्वको अवसर सूर्यबहादुरले पाए र त्यसपश्चात कृतिनिधि विष्ट नेपालको प्रधानमन्त्री बने। उनले करिब एक वर्ष प्रधानमन्त्री बन्ने अवसर पाएका थिए 2026 सालमा। फेरि 2026 सालकै अन्त्यतर्फ गेहेन्द्र बहादुर राजभण्डारीले प्रधानमन्त्रीको जिम्मेवारी पाएका थिए। उनी पनि करिब एक वर्ष मात्रै प्रधानमन्त्रीको जिम्मेवारीमा रहन पाए। त्यसपश्चात फेरि कृतिनिधि विष्टलाई दोस्रो पटक 2028 सालमा प्रारम्भमै प्रधानमन्त्री बनाइयो। 2030 सालसम्म उनी प्रधानमन्त्रीका रूपमा कायम रहे र त्यसपश्चात नगेन्द्र प्रसाद रिजाललाई 46 वर्षको उमेरमा 2030 सालमै प्रधानमन्त्री बनाइयो र उनले 2 वर्ष आफ्नो शासन सत्ता सम्हाले। रिजालपछि फेरि तुलसी गिरी नै प्रधानमन्त्री भएर आए। यो पटक तुलसी गिरी 2032 सालदेखि 2034 सालसम्म करिब 2 वर्ष प्रधानमन्त्री भए। त्यसपश्चात फेरि कृतिनिधि विष्ट प्रधानमन्त्रीमा छानिए र फेरि जनमत सङ्ग्रह गराउने प्रयोजनबाट सूर्यबहादुर थापा देशको प्रधानमन्त्री बने। उनी 40 सालसम्म प्रधानमन्त्री बने र त्यसपश्चात लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्रीका रूपमा नियुक्त भए। 44 वर्षको हुँदा पहिलोपटक प्रधानमन्त्री बनेका लोकेन्द्रबहादुर चन्द पनि पटक पटक प्रधानमन्त्री भए। बहुदलीय प्रजातन्त्र पुनर्स्थापित पश्चात पनि उनले 2042 सालसम्म झन्डै 2 वर्ष कार्यकाल सम्हाले पश्चात फेरि नगेन्द्र प्रसाद रिजालको प्रधानमन्त्री हुने पालो दोहोरियो। उनी त्यति बेला 42देखि 43 सालसम्म प्रधानमन्त्री भएका थिए। त्यसपश्चात मरिसमान सिंह प्रधानमन्त्री बने। उनी 2043 सालदेखि 2046 सालसम्म प्रधानमन्त्री भएका थिए। उनी जनआन्दोलन चलिरहँदा उत्कर्षका बेलामा पनि प्रधानमन्त्री भइरहेका थिए र त्यो उत्कर्षमा भएका बेलामा शालीन छविका लोकेन्द्रबहादुर चन्दलाई केही दिनका लागि चैत 24 गतेमा प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो र उनी जम्मा जम्मी 13 दिन मात्रै प्रधानमन्त्रीका रूपमा काम गर्न सके। त्यसपश्चात बहुदलीय प्रजातन्त्र पुनर्स्थापित भयो र अन्तरिम प्रधानमन्त्रीका रूपमा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बने। उनी 2047 साल वैशाख 6 गते प्रधानमन्त्री बन्दा उनको उमेर 66 वर्षको थियो। उनले 2047 सालको नेपाल अधिराज्यको संविधान कार्तिक 23 गते जारी गरेका थिए। उनी 2048 सालको आम निर्वाचनमा पराजित भए पश्चात नेपाली कङ्ग्रेसले बहुमत ल्याएको थियो र कङ्ग्रेसका तर्फबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीमा निर्वाचित भएर आए। त्यसपश्चात कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा कीर्तिमान बनाउने पालो आयो मनमोहन अधिकारीको। उनी 2051 सालमा प्रधानमन्त्री बनिरहँदा 74 वर्षका थिए। बहुचर्चित एमालेको 9 महिने शासनकालमा विशेष गरी ऐतिहासिक रूपमा आफ्नो गाउँ आफै बनाऊ र रु 100बाट वृद्ध भत्ता दिने क्रम सुरु भयो र सम्भवतः एसियामै पहिलो यस्तो कीर्तिमान थियो जो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा उनले कीर्तिमान रचेका थिए। त्यसपश्चात नेपाली कङ्ग्रेसका तर्फबाट शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्री निर्वाचित भए 2052 सालमा। 2053 सालमा उनको कार्यकाल त्याग्नु पर्यो र त्यसपश्चात लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बने। लोकेन्द्रबहादुर चन्द पश्चात फेरि सूर्यबहादुर थापा प्रधानमन्त्रीमा आए। सानो दल भए पनि एउटै दलको स्पष्ट बहुमत नआउनु र मिलिजुली संस्कृति भित्रेका कारणले त्यति बेला संसदीय राजनीतिको विकृतिको पराकाष्ठा मानिन्थ्यो। लाउडादेखि लिएर धमिचा काण्डदेखि लिएर त्यति बेला सुत्केरी काण्डदेखि लिएर संसदहरूलाई अपहरण गरेर लगेर संसदलाई गाडी दिने पजेरो प्राडोको संस्कृतिहरू समेत त्यति बेलै भित्रिएको थियो र त्यही विकृतिको स्वरूप आजसम्म यो अवनतिमा हामी आइपुगेका छौँ। सूर्यबहादुर थापा पश्चात फेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। उनी 2055 सालमा प्रधानमन्त्री बनिरहँदा उनकै नेतृत्वमा 2056 सालको निर्वाचन भयो। 56 सालको निर्वाचनमा कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार भनेर अनुहार देखाएर गरिए पनि कृष्णप्रसाद भट्टराई जिते पनि प्रधानमन्त्री पनि बने, तर उनलाई लामो समयसम्म प्रधानमन्त्रीका रूपमा सहन गिरिजाप्रसाद कोइराला तयार भएनन् र फेरि आफै प्रधानमन्त्री भए। गिरिजाप्रसाद कोइराला फेरि 56कै उत्तरार्धमा प्रधानमन्त्री हुँदा 2058 साउनसम्म उनले शासन सत्ता सञ्चालन गरे। उनकै पालामा जेठ 19 गते 2058मा दरबार हत्याकाण्ड भयो। गिरिजाप्रसाद कोइराला पश्चात फेरि प्रधानमन्त्री हुने पालो शेरबहादुर देउवाको आयो। शेरबहादुर देउवा पनि 2059 साल जेठ 8 गतेसम्म प्रधानमन्त्री भए र जेठ 8 गते उनले त्यति बेलाको प्रतिनिधि सभा विघटन गरे र निर्वाचनमा जाने भने, तर निर्वाचनमा मुलुक गएन र 2059 साल असोज 18 गते प्रतिगमन भएको भनेर पार्टीहरूले आरोप लगाए, तर गिरिजाप्रसाद कोइराला पश्चात प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई राजा ज्ञानेन्द्र शाहले अपदस्थ गरे र प्रधानमन्त्रीका रूपमा फेरि लोकेन्द्रबहादुर चन्दलाई अघि सारे। असोज 18को घटना पश्चात उनी 25मा प्रधानमन्त्री बनिरहँदा 2060 साल जेठसम्म उनी शासन सत्तामा रहे र फेरि उही पञ्चायती व्यवस्थामा आलो पालो गरे जस्तै आफ्ना बुवाहरूको अनुकरण गर्दै फेरि सूर्यबहादुर थापालाई प्रधानमन्त्रीका रूपमा ल्याए। सूर्यबहादुर प्रधानमन्त्री भइरहँदा फेरि प्रतिगमन आधा सचिएको भन्ने उत्तर दिँदै शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बन्न राजाको हातबाट टिको लगाउन गए। 2061 साल माघ 19 गते आफ्नै मन्त्री परिषदको अध्यक्षतामा डाक्टर तुलसी गिरी र कृतिनिधि विष्टलाई उपाध्यक्ष बनाएर अघि बढेका उनी र उनको शासन विरुद्ध 19 दिनको जनआन्दोलन 2062 साल चैत 24 गते प्रारम्भ भयो र उनको शाही घोषणा पहिलो पटक 2063 वैशाख 8 गते आए पनि त्यसलाई जनताले मान्न चाहेनन्। भारतको सरकारको प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा करण सिंह आए र उनको पनि संलग्नतामा अथवा विभिन्न किसिमका चरण चरणका वार्ताद्वारा 2063 साल वैशाख 11 गते राजाको शाही घोषणा आयो, जनताको नासो जनतालाई सुम्पन्छु भन्दै, र त्यस पछाडि प्रतिनिधि सभा पुनर्स्थापित भयो र पुनर्स्थापित प्रतिनिधि सभा मार्फत फेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। प्रधानमन्त्री बनिरहँदा उनले तत्कालीन राजाबाटै शपथ ग्रहण गरे पनि त्यस पश्चात चाहिँ स्वेच्छाचारिता, विशेष गरी आफैमा सबै राजकीय सत्ता, सार्वभौम सत्ता निहित भएको भनेर औपचारिक रूपमा राष्ट्र संस्थालाई विदाई नगरी संविधान सभाको चुनावमा जाने प्रयोजनबाट बीचमा सरकार प्रमुख र राष्ट्र प्रमुखको दोहोरो भूमिकामा उनी रहे र त्यो बीचमा विदेशी राजदूतहरूको ओहदाको प्रमाणपत्र बुझ्नेदेखि लिएर धेरै काम भयो। त्यही बीचमा 2063 साल माघ 1 गते अन्तरिम संविधान बन्यो र त्यसकै मातहतमा व्यवस्थापिका संसद बन्यो र 80 जनाभन्दा बढी सांसदहरू माओवादीलाई विधायक बनाएर त्यो संसदमा छिराइयो र त्यसले अब भावी संविधान सभाको निर्वाचनको पहिलो बैठकबाट ऐतिहासिक घोषणा गर्ने, विशेष गरी गणतन्त्रको घोषणा गर्ने भन्ने निर्णय गर्यो र त्यही जगमा 2064 साल चैत 28 गते चुनाव भयो र चुनाव भए पश्चात सबैभन्दा ठुलो दलका रूपमा माओवादी उदायो र माओवादीका संसदीय दलका नेता बन्दै अध्यक्ष पुष्पकमल दाहाल 2065 साल साउन 32 गते प्रधानमन्त्रीमा निर्वाचित भए। पुष्पकमल दाहाल पश्चात 2066 सालमा तेस्रो ठुलो दल भए पनि दलको अङ्कगणित र म्याजिकल नम्बर भने जस्तै माधव कुमार नेपाल मुलुकको प्रधानमन्त्री बने। उनी 67 सालसम्म करिब एक वर्ष प्रधानमन्त्री भए। नेपाल पश्चात फेरि प्रधानमन्त्री बन्ने पालो आयो तेस्रो दलकै अर्का नेता झलनाथ खनालको। उनी 61 वर्षका थिए प्रधानमन्त्री हुँदा। त्यस पश्चात फेरि प्रधानमन्त्री बन्ने पालो डाक्टर बाबुराम भट्टराईको आयो। उनी प्रधानमन्त्री बन्दा 57 वर्षका थिए। उनले संविधान सभाको निर्वाचन गराउनु पर्ने प्रयोजनबाट बनेको संविधान सभाबाट संविधान जारी गर्नुपर्ने थियो, तर संविधान जारी गर्न नसके पश्चात संविधान सभाको कार्यकाल थपिएको पनि पुरा भएन र त्यस पश्चात संविधान सभा विघटन गरियो र मुलुक चाहिँ निर्वाचनतर्फ अगाडि जानु पर्थ्यो। तर डाक्टर बाबुराम भट्टराई मार्फत प्रधानमन्त्रीत्वमा चुनाव गराउन दलहरू तयार भएनन् र त्यस पछाडि बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा 2069 साल चैत 1 गते उनी प्रधानमन्त्रीमा नियुक्त भए। त्यति बेला उनलाई नियुक्त गरिएको पदको नाम प्रधानमन्त्री थिएन, चुनावी मन्त्री परिषद थियो। यद्यपि उनी कार्यकारी प्रमुखको भूमिकामा थिए। उनले प्रधान न्यायाधीशको पदबाट राजीनामा दिएका थिएनन् समानान्तर रूपमा, तर उनको प्रधान न्यायाधीशको कार्यकाल बाँकी रहँदा रहँदै पनि उनी त्यसलाई निरन्तरता दिएनन्। जुन दिन प्रधानमन्त्रीबाट आफ्नो कार्यकाल सकियो र नयाँ निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरे, त्यसको भोलिपल्ट प्रधान न्यायाधीशबाट पनि राजीनामा दिए। खिलराज रेग्मी चुनावी मन्त्री परिषदले चुनाव गराए पश्चात प्रधानमन्त्री बने सुशील कोइराला। उनी प्रधानमन्त्री बन्दा 74 वर्षका थिए। उनकै नेतृत्वमा 2072 सालको संविधान जारी भयो र संविधान जारी भए पश्चात प्रधानमन्त्रीका रूपमा आए एमालेका अध्यक्ष केपी ओली। केपी ओली पश्चात फेरि सत्ताको बागडोर सम्हाल्न आए प्रचण्ड। प्रचण्ड पश्चात फेरि सरकारको बागडोर सम्हाल्न आए शेरबहादुर देउवा। त्यस पश्चात 2074 सालको निर्वाचन भयो। निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी ओली निर्वाचन पश्चात फेरि शक्तिशाली प्रधानमन्त्री बनेर आए। त्यति बेला माओवादी र एमालेका बीचमा गठबन्धन मात्रै होइन, दुईटै पार्टीलाई एक बनाइयो र नेकपा भयो। ओलीपछि नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा पाँचौँ पटक देशको प्रधानमन्त्री बने। उनी त्यति बेला प्रधानमन्त्री हुँदा 75 वर्षका थिए। उनले 2079 सालसम्म शासन गरे र देउवापछि फेरि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। उनी 2079 पुसदेखि 2081 असारसम्म 3 वर्ष प्रधानमन्त्री बने। प्रचण्डपछि फेरि एमाले अध्यक्ष चौथो पटक सरकारको नेतृत्व गर्न पुगेका थिए। उनले 2081 साल असार 31 गते प्रधानमन्त्री भइरहँदा तपाईँ हामीलाई जगजाहेरै छ। त्यस पछाडि केपी शर्मा ओली 2082 साल जेठ 24 गते मध्याह्न सेनाको सहयोगमा हेलिकप्टरबाट विस्थापित हुनु पर्यो। त्यस पश्चात चुनावी प्रयोजनबाट 73 वर्षीय प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आइन् र सुशीला कार्कीले सफल रूपमा 2082 साल फागुन 21 गते निर्वाचन गराएपछि अब विधिवत रूपमा पर्सिदेखि बालेन नेतृत्वको सरकार बन्दैछ। बालेन नेतृत्वको सरकार बनिरहँदा 2046 साल पछाडिको चाहिँ सबैभन्दा कम उमेरका उनी प्रधानमन्त्री हुन्। 2007 साल पछिको कुरा गर्ने हो भने 33 वर्षका उमेरका डाक्टर तुलसी गिरी प्रधानमन्त्री हुन् भने प्रधानमन्त्रीकै कृतिमानमा सबैभन्दा कम उमेर बनाउने प्रधानमन्त्री भने 25 वर्षका थिए, जो भीमसेन थापाभन्दा अगावै प्रधानमन्त्री बनेका थिए। त्यसैले त्यो चाहिँ सुरु सुरुका प्रधानमन्त्रीत्वको उमेर किन कम हुन्थ्यो भने औसत उमेर नै कम हुन्थ्यो, औसत आयु नै कम हुन्थ्यो। त्यसैले कम उमेरमै विवाह गर्ने, कम उमेरमै जिम्मेवारी सम्हाल्ने, घर व्यवहार सम्हाल्ने, त्यसका कारणले गर्दाखेरि युवा जोसकै समय नै मान्छे पाको, परिपक्व र जिम्मेवारीले थिचिएका कारणले त्यस्तो इतिहास पाइन्छ र संसारका अन्यत्रका देशहरूमा पनि यस्तै यस्तै अभ्यास पाइन्छ। र प्रधानमन्त्रीका रूपमा आइरहँदाखेरि नेपाली जनताले अभूतपूर्ण रूपमा झन्डै दुई तिहाईको सरकारको प्रधानमन्त्रीत्व पाएका छन्। प्रधानमन्त्री बन्दै गर्नुभएका बालेन्द्र शाहलाई हाम्रो हार्दिक बधाई तथा शुभकामना। नमस्कार।